जुन उमेरले आफ्नो भविष्य बनाउनु पर्ने ठाउँमा उहाँहरूले चाहिँ लागु औषधको बाटो रोज्न थाल्नुभयो। अब त्यसलाई न्यूनीकरण गर्नलाई अब हामीले जति पनि तपाईँको चाहिँ इन्ट्रेक्सन कार्यक्रमहरू गर्दा पनि, अवेरनेस कार्यक्रमहरू गर्दाखेरि पनि त्यसले केही समय चाहिँ होल्ड गर्ने भयो, तर त्यो पूर्ण रूपमा चाहिँ त्यो होल्ड नहुने भयो।
हजुर,
त्यसको लागि हामीले यदि त्यो उमेरको समूहलाई हामीले खेलकुदको गतिविधि माध्यमबाट चाहिँ उनीहरूलाई इन्भल्भ गरेर उनीहरूलाई एउटा शारीरिक रूपमा तन्दुरुस्त पनि बनाउँदै र अगाडि भविष्यको लागि पनि उनीहरूको सुरक्षित गर्नको लागि पनि हामीले यो एउटा गेम्सको चाहिँ आयोजना गरेको छौँ। अब man of the match हरेक दिन हामी 5000 रुपियाँ दिन्छौँ।
man of the series.
एउटा 5000 रुपियाँ रकम उल्लेख गरिएको छ भने तपाईँको अन्तिममा गएर 5वटा विधामा हाम्रो म्यान अफ the सिरिजदेखि लिएर बेस्ट गोलकिपरदेखि लिएर बेस्ट डिफेन्डर, बेस्ट मिडफिल्डर, यिनीहरू 5वटामा चाहिँ हामीले 10-10 हजार रुपियाँ राखेका छौँ। अघि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बर्दियास नगरपालिकाले पहिलोचोटि तपाईँको एउटा राम्रो नेतृत्वकर्ता पाएका छौँ, हाम्रो मेयर प्रहलाद कुमार छेत्रीज्यू।
हजुर,
उहाँलाई चाहिँ म यो कुरामा विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एउटा खेलकुद समिति जब हामीलाई गठन गरिसकेपछि उहाँले सुरुमै हामीलाई के भन्नुभएको थियो भन्दाखेरि तिमीहरूले खेलकुदलाई मात्रै हेर्ने होइन, लागु पदार्थ दुर्व्यसनी कसरी रोकिन्छ, त्यो उमेर समूहलाई कसरी बचाउन सक्छ, त्यो भिजनतिर जाऊ। तिमीहरू एउटा गेममा इन्भल्भ गरेको पैसाले यदि त्यो पैसाले चाहिँ हरेक साल चाहिँ लागु पदार्थ दुर्व्यसनी 10जना पनि रोक्न सक्यो भने त्यो धेरै ठुलो कुरो हो भनेर भन्नु अभावले पनि हो। तर हाम्रो विधामा के छन्, जति खेल बर्दियासमा अहिलेसम्म चलिरहेका छन् र खेल विधामा जति हुनुपर्ने खेल, यदि खेलाडी एकजना पनि छन् भने पनि उहाँहरूको लागि पनि हामीले यो काम गर्ने हो। हामी कुनै पनि खेललाई नछुटाउने हो। यसपालि अलिकति तपाईँको प्राविधिक समस्या भनौँ या तपाईँको त्यही पनि हामीसँग केही बजेट बाँकी नै छ, त्यो बजेटले हामी अन्य खेलहरूलाई फेरि फोकस गर्दैछौँ होइन। एउटा एकचोटिमा एउटा खेललाई हामी फोकस गरेर त्यसलाई निरन्तरता दिने एउटा टिम बन्छ, त्यहाँ चाहिँ फेरि अर्को खेल हामी आयोजना गर्छौँ, त्यो खेलमा फेरि त्यो फोकस गरिसकेपछि त्यो फेरि त्यसलाई निरन्तरता दिने टिम अर्को बन्छ। त्यो कारणले गर्दाखेरि हामीले छुट्टा छुट्टै छुट्टा छुट्टै टिम बनाएर सम्पूर्ण खेललाई चाहिँ हामी समावेश गर्छौँ।
किनभने दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी बर्दिवासको यो फुटबल ग्राउन्डमा छौँ, जहाँ दोस्रो बर्दिवास मेयर गोल्ड कप भनेर चाहिँ यहाँ यो आयोजना गरिएको रहेछ र यो आयोजनाका हाम्रा मूल समितिका व्यक्तित्व हामीसँग हुनुहुन्छ। तपाईँको परिचय चाहिँ एकचोटि तपाईँबाटै पाउनु।
धन्यवाद। नमस्कार, मेरो नाम दिपेन्द्र कुमार शिवभक्ति, बर्दियास नगर खेलकुद विकास समितिको अध्यक्ष।
तपाईँहरूले यो आयोजना गर्नुभएको छ, यसको लक्ष्य चाहिँ खास के हो? यो फुटबल आयोजना जुन यो दोस्रो बर्दिवास मेयर गोल्ड कपको आयोजना गर्नुको मुख्य कारण अथवा तपाईँहरूको कुन लक्ष्य लिएर यो आयोजना?
सर्वप्रथम हामीले यसरी कुरा लिनुपर्छ, बर्दिवास नगरपालिका भनेको लगभग हाम्रो बोर्डरबाट केही किलोमिटर मात्र मास्तिर छ र यो बर्दियास नगरपालिका पूर्व पहिला पहिला इतिहासमा यहाँका खेल गतिविधिहरूमा, खेलकुदको विषयहरूमा यहाँका धेरै खेलाडीहरू उच्च उच्च थिए।
हजुर
जब त्यो खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्दै गए, बर्दिवासको नाम चल्दै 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 गएको थियो, धेरै राम्रो गेम खेल्छ भनेर बर्दिवास भनेपछि एउटा नेपाल अधिराज्यभरि नै चिनिन थालिसकेको थियो। तर यो बिचको समय चाहिँ के भयो भन्दाखेरि तपाईँको बोर्डर नजिक भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँको लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या बढ्न थाल्यो। त्यो बढ्दै गर्दाखेरि हाम्रा जुन उमेर 14-12देखि लिएर 14, 15, 16 वर्षका जुन उमेरले आफ्नो भविष्य बनाउनु पर्ने ठाउँमा उहाँहरूले चाहिँ लागु औषधको बाटो रोज्न थाल्नुभयो। अब त्यसलाई न्यूनीकरण गर्नलाई अब हामीले जति पनि तपाईँको चाहिँ इन्ट्रेक्सन कार्यक्रमहरू गर्दा पनि, अवेरनेस कार्यक्रमहरू गर्दाखेरि पनि त्यसले केही समय चाहिँ होल्ड गर्ने भयो, तर त्यो पूर्ण रूपमा चाहिँ त्यो होल्ड नहुने भयो।
हजुर,
त्यसको लागि हामीले यदि त्यो उमेरको समूहलाई हामीले खेलकुदको गतिविधि माध्यमबाट चाहिँ उनीहरूलाई इन्भल्भ गरेर उनीहरूलाई एउटा शारीरिक रूपमा तन्दुरुस्त पनि बनाउँदै र अगाडि भविष्यको लागि पनि उनीहरूको सुरक्षित गर्नको लागि पनि हामीले यो एउटा गेम्सको चाहिँ आयोजना गरेको छौँ। अब यसलाई हामी हरेक साल निरन्तरता पनि दिनेछौँ र हामी एउटा छुट्टै भिजन जुन 12देखि लिएर 16 वर्षको उमेर समूहको लागि चाहिँ हामीले पनि अब ट्रेनिङ गराएर चाहिँ उनीहरूलाई ट्रेनिङै डेली बाई डेली ट्रेनिङ बेसिसमै गराउने भन्ने हाम्रो योजना छ। त्यो भइसकेपछि उनीहरू कुलतबाट अलिक बच्छन् पनि र अर्को कुरो भनेको खेल जगतले फेरि बर्दियासलाई एउटा फेरि उच्च नाम दिन्छ भन्ने चाहिँ हाम्रो विश्वस्त छ।
कतिवटा टिमको आज तपाईँहरू यहाँ कतिवटा टिम चाहिँ सहभागी भएका छन् यसमा?
हाम्रो यस गेममा चाहिँ तपाईँको 8वटा टिम छ, एउटा आयोजक र 7वटा बाहिरका छन्।
कहाँ कहाँका छन् भन्न मिल्छ?
बोइज युनियन छन् काठमाडौँबाट, क्यामरुन छन् काठमाडौँबाट, वीरगन्ज युनाइटेड एफसी, बागमती युवा क्लब, झापा 11, पेमा युवा क्लब विराटनगर र तपाईँको आएर हाम्रो आयोजक बर्दियास भइगयो र धरान 11।
के छ यसको यो प्रथम दोस्रोलाई राशिफल,
हाम्रो प्रथम राशि चाहिँ 5 लाख रुपियाँ छ र दोस्रो त्यस्तै गरी दोस्रो हुनेलाई चाहिँ 3 लाख रुपियाँ राखेको छौँ।
man of the match, man of the series?
man of the match हरेक दिन हामी 5000 रुपियाँ दिन्छौँ।
एउटा 5,000 रुपियाँ रकम उल्लेख गरिएको छ भने तपाईँको अन्तिममा गएर 5वटा विधामा हाम्रो म्यान अफ the सिरिजदेखि लिएर बेस्ट गोलकिपरदेखि लिएर बेस्ट डिफेन्डर, बेस्ट मिडफिल्डर, यिनीहरू 5वटामा चाहिँ हामीले 10-10 हजार रुपियाँ राखेका छौँ।
अघि तपाईँले लागु पदार्थकै कुरा गर्नुभएको थियो र मैले पनि सुनेको थिएँ कि बर्दिवासमा लागु औषधिको जुन दुर्व्यसनमा परेका अथवा फँसेका साथीहरू चाहिँ दिन प्रतिदिन वृद्धि भइराखेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि समस्या आइपरिराखेको छ।
हजुर,
तपाईँहरू जस्ता अब युवाले चाहिँ यसलाई ती युवाहरूलाई त्यो कुलतबाट हटाउने अब कस्तो खालको भूमिकाहरू ल्याउँदै हुनुहुन्छ अथवा कस्ता कस्ता परियोजनाहरू ल्याउँदै हुनुहुन्छ?
सर्वप्रथम त म यसको लागि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बर्दिवास नगरपालिकाले पहिलोचोटि तपाईँको एउटा राम्रो नेतृत्वकर्ता पाएका छौँ, हाम्रो मेयर प्रहलाद कुमार छेत्रीज्यू।
हजुर,
उहाँलाई चाहिँ म यो कुरामा विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एउटा खेलकुद समिति जब हामीलाई गठन गरिसकेपछि उहाँले सुरुमै हामीलाई के भन्नुभएको थियो भन्दाखेरि तिमीहरूले खेलकुदलाई मात्र हेर्ने होइन, लागु पदार्थ दुर्व्यसनी कसरी रोकिन्छ, त्यो उमेर समूहलाई कसरी बचाउन सक्छ, त्यो भिजनतिर जाऊ। तिमीहरू एउटा गेममा इन्भल्भ गरेको पैसाले यदि त्यो पैसाले चाहिँ हरेक साल चाहिँ लागु पदार्थ दुर्व्यसनी 10जना पनि रोक्न सक्यो भने त्यो धेरै ठुलो कुरो हो भनेर भन्नुभयो। त्यहाँ पछाडि हामीले आफ्नो भिजन लिएर गयौँ, दाइ एउटा ठुलो गेम राखौँ, त्यहाँ पछाडि हामीले प्रशिक्षणको एउटा चाहिँ भूमिका निर्वाह गरौँ, प्रशिक्षक एउटा ल्याएर राखौँ। प्रशिक्षक ल्याएर राखिसकेपछि हरेक स्कुलदेखि लिएर हरेक बोर्डिङहरू यहाँनिर त्यो उमेर समूहका विद्यार्थीहरूलाई जो खेलमा इच्छुक राख्न चाहन्छन् उहाँहरूलाई एकचोटि हामी सम्पर्क गरौँ, उहाँहरूको परिवारसँग सम्पर्क गरौँ, एउटा इन्ट्रेक्सन कार्यक्रम गरौँ। तपाईँको बालबच्चा यदि हामीसँग हाम्रो क्लब मतलब हाम्रो चाहिँ प्रशिक्षकले प्रशिक्षण दिँदाखेरि तपाईँहरू आएर खेल्न सक्नु, तपाईँको बालबालिकालाई पठाउनु भयो भने भविष्य तपाईँको बालबालिका कमसेकम कुलतबाट बच्छ। हो, एक क्रमले गर्दाखेरि हामीले पहिलो वर्ष 50, दोस्रो वर्ष 60, यसरी बढाउँदै वृद्धि गर्दै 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 एउटा खेलमय बर्दिवास पनि बन्न जान्छ र अर्को कुरो भनेको लागु पदार्थ दुर्व्यसनबाट पनि टाढा रहन जान्छ। होइन भने विद्यार्थीहरू के हुन्छन् भन्दाखेरि तपाईँको अब एउटा फ्री टाइम भइसकेपछि उहाँहरूको दिमागले इङ्गेज भइसकेपछि दिमागमा अब के हुन्छ भन्दाखेरि फ्री टाइममा के गर्ने त, साथीभाइसँग इन्जोय गर्न निक्लिन्छ, साथीभाइसँग इन्जोय गर्न निक्लिँदैखेरि यो बिग्रिने समस्या हो होइन। त्यो कारणले गर्दाखेरि त्यो इन्जोय समयलाई चाहिँ हामीले खेलकुदमा इन्भल्भ गर्न पायो भने कमसेकम उनीहरूको स्वास्थ्य पनि बलियो हुने भयो र अर्को कुरो लागु पदार्थबाट पनि बच्ने भयो।
जस्तो तपाईँले यति मिठो कुरा गर्नुभयो, तपाईँहरूले यो खेलकुदमा चाहिँ फुटबललाई मात्रै ग्राह्यता दिएर ती दुर्व्यसनीमा फस्ने व्यक्तिहरूलाई उद्धार गर्ने या जुनसुकै खेलमा पनि तपाईँहरूले ती व्यक्तिलाई आबद्ध गराउन सक्ने खालको वातावरण बनाउने के छ?
नै हामीले फुटबललाई मात्र भनेको छैनौँ, हामीलाई यसपालि अलिकति बजेटको अभावले पनि हो, तर हाम्रो विधामा के छन्, जति खेल बर्दिवासमा अहिलेसम्म चलिरहेका छन् र खेल विधामा जति हुनुपर्ने खेल यदि खेलाडी एकजना पनि छन् भने पनि उहाँहरूको लागि पनि हामीले यो काम गर्ने हो। हामी कुनै पनि खेललाई नछुटाउने हो। यसपालि अलिकति तपाईँको प्राविधिक समस्या भनौँ या तपाईँको त्यही पनि हामीसँग केही बजेट बाँकी नै छ, त्यो बजेटले हामी अन्य खेलहरूलाई फेरि फोकस गर्दैछौँ होइन। एउटा एकचोटिमा एउटा खेललाई हामी फोकस गरेर त्यसलाई निरन्तरता दिने एउटा टिम बन्छ, त्यहाँ चाहिँ फेरि अर्को खेल हामी आयोजना गर्छौँ, त्यो खेलमा फेरि त्यो फोकस गरिसकेपछि त्यो फेरि त्यसलाई निरन्तरता दिने टिम अर्को बन्छ। त्यो कारणले गर्दाखेरि हामीले छुट्टा छुट्टै छुट्टा छुट्टै टिम बनाएर सम्पूर्ण खेललाई चाहिँ हामी समावेश गर्छौँ।
किनभने मैले पनि जाने बुझेअनुसार के भनिएको छ भने लागु पदार्थमा अथवा चाहिँ एउटा नकारात्मक सोचबाट सकारात्मक सोचमा युवालाई त्यतिखेर ल्याउन पाइन्छ अथवा सकिन्छ, उसलाई एनी टाइम बिजी गरियो भने कुनै न कुनै ठाउँमा उहाँहरूलाई बिजी या एउटा लुडै खेल्ने बिजी या एउटा चाहिँ चेसै खेल्ने बिजी या एउटा भलिबल नै खेल्ने बिजी, एउटा क्यारम बोर्ड नै खेल्ने बिजी बनाइयो भने पनि उनीहरूको नकारात्मक होइन सकारात्मकतिर जान्छ, अनुशासित हुन्छ भन्छन् नि।
हजुर हजुर,
यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अनुशासन त खेल जीवन भनेकै तपाईँको अनुशासन नै हो। खेल जीवनले तपाईँलाई विद्यार्थीमा या चाहे व्यक्तिमा ल्याउने भनेको गुण भनेको पहिलो गुण भनेको अनुशासनमा रहन सिकाउँछ। त्यो अनुशासित व्यक्ति भइसकेपछि ऊ सफल पनि हुन्छ र समृद्ध पनि हुन्छ भन्ने मेरो बुझाइ छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ? जुन यति ठुलो आयोजना तपाईँहरूले गर्नुभएको छ होइन, आज तपाईँहरूको लक्ष्य चाहिँ जुन बर्दिवास नगरपालिकालाई हामीहरू दुर्व्यसन मुक्त समाज बनाउँछौँ, हाम्रो त्यो भूमिका रहनेछ भन्ने जुन आज तपाईँले प्रतिबद्धता जनाउनु भयो, मैले सोध्न छुटाएका आजको कार्यक्रममा यो शब्द भन्न पाएको भए हाम्रा आम कुलतमा फँसेका मेरा साथीभाइहरू त्यहाँबाट चाहिँ निस्किन सफल हुन्थे र कुलतमा फस्ने थिएनन् भन्ने खालका शब्द पनि छन् भने बताइदिनुहोस् त।
हजुर, हस् त, धन्यवाद। अब यसलाई म कसरी लिन सक्छु भन्दा चाहन्छु भन्दाखेरि तपाईँहरू हामी सबैजना मिलौँ, एउटा हरेक घर घरबाट एक एकजनाको अभियानमा जुटौँ। यो अभियान हाम्रो घरबाट थाल्ने गरौँ, बाहिरबाट भन्दा पनि हाम्रो घरबाट थाल्ने गरौँ। हाम्रो घरको बच्चाहरू के गरिरहेछन्, कसो गरिरहेछन्, त्यसलाई हामीले मध्यनजर गर्दै हामीले उनीहरूलाई चाहिँ कस्तो हिसाबमा लिएर जाने त्यसको लागि एउटा समन्वय वातावरण बनाउँ र एउटा खेलकुद जीवनको लागि पनि हामीसँग पनि सहकार्य गरिदिनु होला। हामी पनि तपाईँहरू आएर सहकार्य गर्नेछौँ र एउटा यो आयोजना, यो यत्रो गेम हामीले आयोजना गरिसकेपछि यो गेमको चाहिँ मुख्य कुरो भनेको हामीले यो गेम आयोजना सकिसकेपछि पनि अब हामीले यो कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने तरिकाले जानु पर्यो। र अर्को कुरो भनेको अब आउने भावी पिँढीले कमसेकम पुस्ताले चाहिँ एउटा उच्च र एउटा अनुशासित जीवन जियोस् भन्ने चाहिँ मेरो धारणा हो।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा र बर्दिवासलाई हामी नमुना बनाउँछौँ, युवामय बनाउँछौँ, युवा मैत्री बनाउँछौँ भन्ने जुन आफ्ना शब्दहरू राखिदिनु भयो, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। हस् त, धन्यवाद।